हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज, जस्तो कि मैले त्यो तपाईँहरूलाई हिजोको भ्लगमा भनेको थिएँ, आज वैशाख 9 गते हाम्रो गाडी धनगढी जान्छ भनेर। सो धरानबाट धनगढीको लागि हामी निस्किसकेको छौँ। अनि अहिले चाहिँ इटरीको कलङ्कीमा गाडी आइसकेको छ। अनि म चाहिँ अब आज हाम्रो बिहानै काम थियो, हिजो जुन मैले भ्लगहरू देखाएको थिएँ नि टिभीसिबीको काम भनेर, सो टिभीकै हल्का बुवाहरूको त्यो पुरै मिलेको थिएन। अनि त्यसको लागि बिहानै इनोरा गयौँ, इनोरा गएर कुरासुरा मिलाइयो होइन। टिभीसिबीको यताउति ब्याकलाइट पनि फुटेको छ एउटा हाम्रो दाहिने पछाडिको दाहिनेपट्टिको होइन, त्यसको पनि अब त्यो भलाइ कोषले दिने कुराहरू छ। अनि त्यो पनि अब चाँडो साँडो के कसो गर्ने, अब भलाइ कोषको कहिले आउँछ आउँछ, यता हामीलाई त चाहिरहेछ भनेर चाहिँ कुरासुरा गर्न गएको थियौँ। अनि कुरासुरा मिल्यो। अनि त्यहाँबाट म घर गएर खानासाना खाएर चाहिँ जस आइसकेँ। अनि गाडी चाहिँ हाम्रो जस अब स्टार्ट भइसकेको छ गन्तव्यमा जानको लागि। पेसेन्जर चाहिँ अहिलेसम्म चाहिँ 4जना चढ्नु भइसकेको छ जम्मा। फेरि यो धरानको फर्स्ट पालोलाई चाहिँ 1 नम्बर प्रदेशबाट मान्छे नै हुँदैन, 2 नम्बरबाटै हुने हो, जे हुने हो। यताबाट चाहिँ छिटो पर्छ होइन, 11 बजे छिटो पर्छ नि त। अनि मान्छे ढिलो ढिलो निस्किन्छ नि, विराटनगर काँकरभिट्टाको लागि मात्रै मान्छे यताबाट हुन्छ भने हामीलाई चाहिँ 2 नम्बर प्रदेशबाट चाहिँ मान्छे अलिक धेरै जसो हुन्छ। उता पुग्दा पुग्दा अलिक टाइम भइसकेको हुन्छ नि त, अनि फर्स्ट गाडी भनेर हाम्रैमा चढिहाल्छन्। त्यही हो गाइज है। अब हामी यहाँबाट 11 बजे निस्किँदैछौँ, अब बाटोमा जाँदै जाउँ। आज चाहिँ म तपाईँहरूलाई कस्तो गर्छु भन्नाले कुन ठाउँ कति बजे पुगिँदो रहेछ त्यो तपाईँलाई एउटा टाइमिङ म दिनेछु, ताकि भोलि गएर तपाईँहरूलाई पनि होइन यात्रा गर्दै गर्दाखेरि सजिलो होस्, यति बजे गाडी आउँछ है भन्ने, यो रुटको गाडी यति बजे आउँछ भन्ने थाहा हुनेछ। सो त्यो हिसाबले म तपाईँहरूलाई चाहिँ आजको भ्लग दिने प्रयास गर्नेछु। So keep watching guys. ल साथीहरू, अहिले 12 बजेर 54 मिनट भयो। हामी रूपनगर पट्यौँ। इटरीबाट चाहिँ अलिकति 15-20 मिनट ढिलै निस्केको थियौँ हामी। मान्छे पनि खासै नभएको कारणले अलिकति यसो ढिलै भएको थियो। अब चाहिँ हाम्रो झल्केसम्मको होइन कच्ची बाटो सुरु छ। यस्तै हो बाटो, कहीँ पिच हुन्छ कहीँ फुटेको, अब यस्तै बाटो हो, जोगाएर हिँड्नुपर्छ गाडी। स्पिड कुदायो भने पट्टा भाँचिहाल्ने डर हुन्छ। अब यहाँ र दाउन्नेको उकालोमा गुरुजीकै हातमा हो गाइज गाडी, जति उनीहरूले बिस्तारै भनौँ जोगाएर कुदायो त्यति गाडी जोगिने हो, नत्र भने त त्यस्तै हो। ल साथीहरू, हामीले चाहिँ मौलीमा खाजासाजा खाएर अगाडि हाम्रो यात्रा सुरु हुँदैछ। 1 बजेर 23 मिनट भयो हामी निस्क्यौँ यहाँदेखि। अब अहिले हाम्रो गाडीमा मान्छे एउटै पनि हुनुहुँदैन, डाइरेक्ट सबै लोकल हो, 10-12 जना हुन्छ सबै लोकल। एकजना बुटवल चढ्नु भएको छ, सब लोकल। अब बाटोमै अलिअलि मान्छे छ। विराटनगरबाट आउने एसी गाडी प्याक छ अरे, एउटा गाडी मिस भयो धनगढी विराटनगरबाट। सायद मान्छे हुन्छ, हुनुपर्ने हो अब बाटोमा, होइन दाइ? बाटोमा त हुनुपर्ने हो नि त। अब प्याक भएपछि एउटा मिस भयो। अनि हाम्रो गाडीमा अर्को सहचालक चाहिँ नयाँ आउनुभएको छ, यता हेरिदिनु त,
हजुर, आज भर्खर परिवार
के नाम तपाईँको?
मेरो नाम हो अर्जुन कर्मकार हो।
अर्जुन। उहाँ चाहिँ नयाँ हुनुहुन्छ होइन। पुरानो हाम्रो युवराज अङ्कल चाहिँ अब भागिहाल्नु भएछ, अघि बर्माजियामा कुद्दै हुनुहुन्थ्यो कता, तर हाम्रो गाडी रोकेर। अब हेरौँ उहाँ चाहिँ बस्नुभयो भने त राम्रै कुरा हो है, कति दिन बस्नुहुन्छ थाहा छैन। जस लाइसेन्स चाहिँ निकालिसक्नु भएको रहेछ ह्याप्पीको। मैले चाहिँ भनेको बस्नु सँगै दाजुभाइ, पछि मजाले है 3 दाजुभाइ मिलेर
मिलेर जाउँला मिलेर।
म जान्नुपर्छ। ए साँच्चै साथीहरू, अनि मेरो लाइसेन्स चाहिँ आइसक्यो है, यो मैले भन्न पनि बिर्सिहालेँ। लाइसेन्स पेपर चाहिँ आइसक्यो, रसिद भनौँ न, अब कार्डै त पाइँदैन अहिले, कार्ड दुई वर्षपछि भन्दै हुनुहुन्थ्यो त्यो यातायात कार्यालयमा। रसिद चाहिँ अस्ति काटेँ, 1000 रुपियाँ लाग्यो त्यो राजस्व। अनि अब चाहिँ हातमा के अरे लाइसेन्स आइसक्यो। अब 2 महिना होइन त नयाँ लाइसेन्सले कुदाउनु नमिल्ने,
3 महिना।
2-3 महिना भनौँ न, 2-3 महिना भनौँ न, चलाउन मिल्दैन होला। तर आज त अहिले मलाई दिनुहुन्छ गाडी होइन। म धेरै दिन नसुतिकन बसेको छु कि लास्टै आज रिस उठिरहेछ। आज त दालाई म जसरी भए पनि पोटेर गाडी कुदाउनु पर्ने भयो बाटोमा। यो चाहिँ हाम्रो शम्भुनाथ।
बस्नु है, बस्नु है,
अनि कल्याणपुरको चाहिँ यस्तो छ है, बाटोहरू बन्दैछ। 5:20 भयो साथीहरू, हामी ढल्के पुग्यौँ। म त के भएको भएको यार, हिजोदेखि टाउको दुखेको, लास्टै टाउको दुखेर है मर्न आँटिसकेँ। एकदम टाउको दुखेर म त सुतेको सुतै भएँ यार। लान कटेपछि त सक्दै सकिनँ, एकदम अति भयो। अहिले त म सुतेको सुतै छु यार। आज मलाई बिहानदेखि आउन पनि मन थिएन टाउकोले गर्दा, फेरि सोचेँ होइन ठिक भइहाल्छ होला भनेर गरेँ, दबाई सबाई पनि खाएँ, तर निम्स खाँदा पनि भइरहेको छैन यार।
लालदालाई उहाँलाई केबिनमा राखिदिनु भन्नु।
क्याबिनै छैन यसको, क्याबिन छैन है, पहिले कुरा गरिहाल्नु। ल 5:39 भयो, हामी चाहिँ बर्दिवास पुग्यौँ। त्यहाँ छ बर्दिवास काउन्टर। बर्दिवासमा चाहिँ मैले प्रायः धेरै भिडियोहरूमा भन्ने गरेको छु, मान्छे धेरै हुन्छन्, सिन्धुलीतिरको मान्छेहरू आउने हुन्छ नि त, अनि यताबाट चाहिँ धेरै ठाउँहरू जाने हुन्छन्। यस्तो छ हाम्रो चटपटेवाला दाइको चटपटे, यस्तो छ है साथीहरू। ल धुलै धुलो भएछ यार। के भएको? 6:36मा लालबन्दी पुग्यो है त। ल साथीहरू 7:55 भइसकेको छ, अनि हामी चाहिँ अहिले चपुरबाट अगाडि बढिसकेको छौँ निकै। पेसेन्जरहरूलाई 5 मिनट लागिरहेको थियो, धेरै बेलादेखि 5 मिनटहरू गराइयो। अब आनन्दले हाम्रो यात्रा अगाडि बढिरहेको छ। गर्मी चाहिँ लास्टै छ है, एकदम यति धेरै गर्मी छ कि आज म त के भन्नु। यो चाहिँ हाम्रो निजगढ है साथीहरू।
8 चाहिँ 56-57 भएर छ। अनि हामी चाहिँ हेटौँडातिर लागिरहेछौँ। हेटौँडा अब यहाँबाट 26 किलोमिटर छ। अनि हेटौँडा कटेपछि नेवार पानीमा हाम्रो रात्रि खाना हुन्छ। यो गाडीहरू हेड डिम नगरी कुदाउने हेर्नुहुन्छ कस्तो हुन्छ है। हेड डिम गरेर नकुदाइदिएपछि यस्तो आँखामा लाग्छ। वीरगन्ज कलैयाबाट आएको, कलैया पिपरपाती।
कहाँबाट?
भाइकिङ पनि लर्रो भएको रहेछ है।
पुरा बाबर।
तेल चाहिँ त्यो हाम्रो जस्तै पहिलेको रेसियोमा खाने कि अलिक बढी खान्छ अहिले, अनि अलिक बढी खान्छ।
बढी।
टाटाभन्दा त कम हो नि।
टाढाले कम खान्छ, लिलेनले बढी हाल्छ। लिलेनले बढी हाल्ने भने बेसी चलाइरहेको।
लिलेनको बढी तेल हो, कम खान्छ नि, कसले भन्छ टाटा बढी खान्छ। ल साथीहरू, यो हेटौँडाको पुलमा आएर चाहिँ ट्याक्क गाडी के भएको जाम जस्तो भइरहेछ। अनि हाम्रो अगाडि चाहिँ ठ्याक्कै त्यही बेलामा अवसर पारेर हामीलाई जितिसकेको सुपर वर्षा गाडी चाहिँ हाम्रो अगाडि छ। वीरगन्जबाट काठमाडौँ कति हो बागमतीको 5694 नेसनल गयो, नेसनल। यो सुपर वर्षामा चाहिँ पहिला हाम्रो जीवन राई दाई चाहिँ वीरगन्जको गाडी गुरुजी कुदाउनुहुन्थ्यो। उहाँले पनि भ्लग बनाउनुहुन्थ्यो। अब अहिले त उहाँ विदेशतिर हुनुहुन्छ, उता रोमानिया पोल्यान्ड साइड पुग्नुभयो होला कि कहाँ हुनुहुन्छ हौ, बिर्सिएँ मैले त। पहिला बस भ्लग गर्दा चाहिँ हेर्थेँ धेरै। ल दाइलाई पनि मिस गरिरहेको छु। यसो यो भिडियो हेर्ने साथीहरूले जीवन राई दाइलाई चाहिँ चिन्नुहुँदो रहेछ भने यसो मेरो मेसेज चाहिँ उहाँसम्म पुर्याइदिनु होला। अनि आज चाहिँ अलिकति आशा पनि लागिरहेछ हाम्रो जुङ्गे दाईसँग पनि यसो जम्का भेट हुन सक्छ कि बा होइन, त्यो पनि एउटा आश चाहिँ छ। अब हेरौँ, उहाँको नेपालगञ्ज हो तर हाम्रो चाहिँ धनगढी, त्यही पनि भेट हुन चाहिँ सक्छ, आशा राखौँ होइन, आशा गरौँ। के को जाम भयो यो, एकदमै गाडी स्लो स्लो भइरहेछ, के भयो, टेन्सन भइसक्यो, परैसम्म छ कारण सायद होइन रेल।
रेल।
यहाँ रहेछ नि त,
मान्छे नरहेको रहेछ नि।
खै के भएको यो? ए एक्सिडेन्टै भएको रहेछ दरै।
यो अगाडिकै टट्टा भएन नि त।
ए सुमोसँग ल दरै परेछ नि त, एक्सिडेन्ट भएको रहेछ र पो त। अनि के को जाम भन्छु नि, टेलर र सुमोको ल जाम पनि अब सकियो। अब हामी पुल कटेपछि हेटौडा लाग्यौँ, हेटौडा पुग्यौँ, अब पुगिसक्यौँ। ल हेटौडा आमा, हेटौडा। ल हेटौडा बस पार्कमा पुग्यो। ओर्लिनु त। ल साथीहरू, हाम्रो गाडीको चाहिँ बाहिरी लुक्स यस्तो छ। साथीहरू धेरैले सोध्दै हुन्थ्यो बाहिरी लुक्स पनि देखाउनु रातिको भनेर, यस्तो छ। अनि बाहिरबाट त अब यस्तो देखिन्छ गाडी होइन, चकाचक टकाटक लाइटले गर्दा बवाल देखिन्छ गाडीहरू। यस्तै छ है, गाडी घोडा हिँडिरहेको छ, धेरै उयो पनि गर्नु हुँदैन। हाम्रो अगाडि सारा छ, वीरगन्ज भैरवा सारा गाडी भैरवा। ल साथीहरू, अब हामी बस्तीपुर नेवार पानीमा खानासाना खाइवरी हामी अगाडि बढिसक्यौँ। यतिखेर 11 बजेर 11 मिनट भइसकेको छ। अनि हुन त मैले आफ्नो गाडीमा सबै पेसेन्जरहरूलाई चाहिँ खबर गराइसकेँ, तर पनि भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई एउटा रिक्वेस्ट पनि म गर्न चाहन्छु। तपाईँहरू सही, तपाईँहरू नै या त तपाईँहरूको आफन्तहरू कोही पनि होइन गाडी घोडामा हिँड्नुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने जे होस् लामो दूरीको यात्रा गर्ने सम्पूर्ण साथीभाइहरूमा एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, जहिले पनि तपाईँहरू यात्रा गर्ने क्रममा होइन एक्स्ट्रा पानी अनि खानेकुराहरू एक्स्ट्रा चाहिँ बोकेर हिँड्नु होला। अब नेपालको भूपरिवेश होइन, बाटोघाटोहरू, राजनीतिक अवस्थाहरू, हरेक कुराहरू त अलिक जटिल नै छ नि त। कहिले बाटो पहिरो गइदिने, कहिले के हुने, कहिले कहीँ आन्दोलन भइदिने, त्यसले गर्दा चाहिँ गाडी घोडाहरू जाममा पर्न सक्छ। त्यो जाम पर्दै गर्दाखेरि सबै जाम पर्ने ठाउँहरू सुगम स्थलमा हुन्छ भन्ने हुँदैन, कुनै अब दुर्गम होइन विकट स्थलहरूमा पनि पर्न सक्छ। त्यो तपाईँहरूले एक्स्ट्रा खानेकुरा, एक्स्ट्रा पानीहरू बोकेर हिँड्नुभयो भने चाहिँ जस 2, 4, 5, 10 घन्टाहरूको लामो जामहरूमा पनि अलिकति सहज हुनेछ। र हाम्रो यहाँ चेकिङ, हाम्रो प्रहरी साथीहरूलाई चाहिँ पानी केही छैन, उहाँहरू पनि ड्युटी गर्नुहुन्छ अब यसो। अनि त्यसपछि त्यो कुरा भयो भने अर्को कुरा, अर्को पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने जति पनि साथीभाइहरू होइन, तपाईँहरू गाडी घोडामा हिँड्दै गर्दा, बाइकमा हिँड्दै गर्दा तपाईँहरूले जुन खानेकुराहरू खानुहुन्छ नि, अनि खानेकुराहरू खाइसकेपछि जुन प्लास्टिकजन्य चिजवस्तुहरू जुन फोहोर हुन्छ नि, त्यो चाहिँ बाहिर सकभर नफालिदिनु होला रोडमा होइन, गाडीमा भएको डस्टबिनहरूमा राखिदिनु होला। बाइकमा हिँड्दै हुनुहुन्छ भने होइन, कारहरूमा आफैले त्यो एउटा सानो जस आफैसँग राख्ने, अनि कुनै ठाउँहरू त्यस्तो डस्टबिन भएको ठाउँहरू देख्यो भने त्यहाँ लगेर फालिदियो भने के हुन्छ, अब देख्न त कसैले पनि देख्दैन त्यो गरेको नगरेको होइन, तर पनि आफैमा एउटा सभ्यताको परिचय दिन सकियो होइन। आत्मालाई त कसैले ठग्न सक्दैन नि त, बाहिर दुनियाँलाई ठगे पनि सो त आफ्नो आत्मालाई पनि नठगौँ भन्नको लागि, किनभने प्रकृति भनेको एउटा हामी सबैलाई चाहिने चिज हो होइन। प्रकृति जति दूषित भयो त्यसले हामीलाई पनि असर पार्दै जान्छ होइन, यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यही भएर प्रकृति स्वच्छ राख्नको लागि पनि सबैले बाहिर केही पनि नफालिदिनु होला यात्रा गर्ने क्रममा होइन, रोडमा चाहिँ यो रिक्वेस्ट गर्न चाहेँ। एउटा सभ्य मानिसको पहिचान चाहिँ दिनु होला भन्न चाहन्छु है। ल त्यति भन्दै अब म चाहिँ भन्दा हामी चाहिँ यात्राको क्रममै छौँ। अलिकति मेरो स्वर आज भारी र ढिलो भइरहेको छ, लटपटे जस्तो भइरहेछ मलाई टाउको अलिकति यो हिजो र आज एकदमै समस्या भएर अहिले चाहिँ अलिकति ठिक त ठिकै छ, तर पनि मेरो जिब्रो चाहिँ मेरो कन्ट्रोलमा छैन क्या, कस्तो लटपटे जस्तो होइन, त्यस्तो छ गाइज है साथीहरू। अब के भन्ने, के अरे भगवान्को कृपाले सबै राम्रै होस्। ल ट्याक्कै 11:30 बज्यो, हामी मनहरी बजार पुग्यौँ भन्दा पनि भयो। अब यो चाहिँ मनहरीको खोला। अब यहाँबाट लोथर भनेको 12 किलोमिटर ट्याक्कै छ। साइडमा गाउँहरू खोलाको तिरमा क्या दामी देखिरहेछ। ल यो चाहिँ हाम्रो मनहरी बजार है त। हाम्रो फ्यामिलीहरूले एक दुईजना साथीभाइले भन्दै हुनुहुन्थ्यो मनहरीको भिडियो गरिदिनु भनेर, फाइनली आइसक्यो है त मनहरीको भिडियो। ल साथीहरू, यतिखेर हामी नारायणघाटमा छौँ, यो कैलाश पेट्रोल पम्पमा। यो पुलचोक भन्दा पनि हुन्छ यसलाई, यो पुल छ नारायणघाटको। अब हामी एकछिन यसो वेट गरिरहेको छौँ पेसेन्जर आउँछ कि भनेर। अनि यहाँ चाहिँ ठुलो बोर्ड लागेको रहेछ, यो बोर्डमा चाहिँ के के लेखिएको छ भन्नाले भैरवा 115 किलोमिटर, भालुवाङ 215, अत्तरिया 506 किलोमिटर, सुर्खेत 436 किलोमिटर। यानि कि हाम्रो अत्तरियाबाट पनि उता जानुपर्छ धनगढी 506 भनेपछि 510, 520 किलोमिटर भनौँ न पर्ने रहेछ यहाँबाट। अनि बुवा पनि उता बुझ्दै हुनुहुन्छ दाउनेको जाम के छ। अनि अहिले चाहिँ अब गाडीहरू पास भइरहेछ अरे, अहिले त्यस्तो जामसाम छैन भन्दै हुनुहुन्छ है त। अब हामी यहाँबाट हिँड्न लाग्यौँ।
भयो। अब लगभग राति हामी 3 घन्टाको जाम पऱ्यौँ। आज त त्यति ठुलो जाम परेन, 3 घन्टा 2.5-3 घन्टा भयो। 7 बज्यो बर्दाघाट पुग्दा, 4 त्यही 4:30 5 बजे हामी बुटोल पुगेको हुन्थ्यौँ होइन। बुटोल पुग्दा अलिक उज्यालो भइसकेको हुन्थ्यो। अब हामी 3 घन्टा लेट भइयो, 3 घन्टा लेटै पुगिन्छ। अब हाम्रो अगाडि चाहिँ एउटा महाबिन्दवासिनी भन्ने छ, बागमतीको 5708 नेपालगञ्ज काठमाडौँ। ल मालिका गयो धनगढी काठमाडौँ 2533। ल गाइज हामी चाहिँ भुमैमा पुगिएर चाहिँ चिया खाने ठाउँमा ट्याक्कै गाडी रोकिएको छ। यो सुनवल 12 रहेछ हौ, त्रिनेत्र चोक भन्दो रहेछ होला भुमै। अब भुमै भन्नेबाट अलिकति भित्र अलिकति अगाडिबाट त हो नि भैरवा जाने बाटो। अनि हामी चाहिँ त्यहाँ यसो चिया नास्ताको लागि रोकिरहेको छ एकछिन, टोयलेट सोइलेट गराउन पेसेन्जरलाई।
दाइ भनेको सोह्रौली जाऊ।
सोरौली
अनि गुरु
हजुर,
अनि सोरौली चोक जान्छ, सोरौली।
सोरौली बुटवलदेखि कति अगाडि हो, कति किलोमिटर?
हजुर। अनि यहाँ अनि त्यो मुर्गे चोक जान्छ
हाइवे धनगढी जाने गाडी हो हाम्रो।
धनगढी। यो बाटोमा आउँदैन, यो मुर्गे चोक बाटो।
अब त्यो कता पर्छ थाहा भएन, त्यो हाम्रो धनगढी जाने हो। अब हाइवेमै पर्छ सुरौली भनेको। कति किलोमिटर हो बुटवलदेखि?
बुटवल कति किलोमिटर हुन्छ? अनि बुटवल त कति किलोमिटर हुन्छ थाहा छैन। अनि गुरु अनि त टाढो धेरै धेरै टाढो त छैन, एक घन्टा अढाई घन्टा पछि त एकैछिनमा पुगिहाल्छ।
एक घन्टा
बुटवलबाट 1 घन्टा लाग्छ?
20 मिनट, एक घन्टा कहाँ लाग्छ, आधै घन्टा जति लाग्छ।
बुटवल यति बुटवल बस छ नि, अनि एक घन्टा लाग्छ जति।
ए मतलब बुटवल बस पार्कमा झारिदिनु यिनीहरूलाई होइन, त्यहाँबाट अर्को गाडीमा जानु पऱ्यो यिनीहरूलाई। ल ल बुटवल बस पार्कमा झारिदिन्छु नि, तपाईँ कुरा गर्नु उता।
हेलो।
ल बुटवल बस पार्क। यो चाहिँ हाम्रो बुटवल बस पार्क। 8:25 भयो, हामी चाहिँ बुटवल पुग्यौँ है। चढ्ने त कोही पनि भेटिरहेको छैन, झर्ने मात्रै दुईजना, एकजना यहाँ झर्नु एकजना अगाडि झर्नुहुन्छ होला। अब हामी चाहिँ यही ननस्टप लाग्यौँ गाइस, बुटवलबाट अगाडि हाम्रो यात्रा कन्टिन्यू छ। ल यहाँ बोर्ड रहेछ नेपालगञ्ज 251, तानसेन 40, पोखरा 157। यहाँबाट पोखरा पनि जाने रहेछ। हाम्रो गाडी सुर्खेत काठमाडौँ गाडी छ, कर्णाली प्रदेशको 0525। चट्ट कमर छिनेको काठमाडौँमा चिनेको, जाने भए आऊ माया म त हिँडेको अरे, सायरी लेखिरहेछ गाडीमा। ल हाम्रो बुटवल बजार चाहिँ यस्तो टाइपको छ है।
दोकान। राधे कृष्ण राधे कृष्ण मन्दिर छ साथीहरू। ल यो चाहिँ हाम्रो बुटोलको पुल। ए यतापट्टि लेडिजहरू फुटबल खेलाडी रहेछन् है त। ल सानो ग्राउन्डमा खोला चाहिँ यस्तो टाइपको छ, ढुङ्गै ढुङ्गा भएको ठुल्ठुलो। उता पनि पुल रहेछ यता। ए बवाल ठाउँ छ। यतापट्टि चाहिँ अनि मस्जिद रहेछ। ल यो चाहिँ सानो उठा है त साथीहरू, 10:37 भयो। हामी चाहिँ गोरुसिंहमा खाना खाइवरी अगाडि निस्किसकेको, सनौटा पुगिसक्यौँ। ल 11:35 भयो साथीहरू, हामी चाहिँ भालुवाङको राप्ती नदीमा पुग्यौँ। उँधो पहाडको बिचमा एउटा मात्रै घर रहेछ हौ, घर हो कि चौतारा जस्तो टाइपको। ल भालुवाङ आउन, भालुवाङ।
आउँदै हुन्छ, आउँदै हुन्छ। हजुर, अगाडि अझ अगाडि गर्दा अगाडि गएर रोक्न मिल्दैन नि, फेरि उहाँ पर। हजुर।
ल साथीहरू, हामी चाहिँ अगैयाको जङ्गल, अगैया बजार अलिकति भन्दा थोरै अगाडि आइसक्यौँ है। 1:52 भइसकेछ। गर्मी लास्टै छ, गर्मी हेर्नु सक्नुहुन्छ, पुरै पात पतिङ्गर सुकेर यति गर्मी छ। आज त फेरि म सुतेको सुतै भयो के हो यार, हिजोदेखि म सुतेको सुतै छु। ल हाम्रो एकजना मान्छे छ, धनगढी जाने होइन? ए होइन, ए लङ्की जाने होइन? सब्सक्राइब हालिदियो होइन मेरो च्यानल? के नाम तिम्रो?
मेरो नाम प्रयास।
प्रयास। जहिले प्रयास गरिराख्नु जे पनि कुरामा। ल सब्सक्राइब। अब तिमी फुर्के फ्यामिली भइसक्यो। कोटपाट तानेर हालिदिएको भाइलाई। उसको यो मम्मीको मोबाइल हो यो कसको? तिम्रो मम्मीको पनि डाटा छ, त्यसमा पनि हालिदेऊ न ल। ल भाइको दुईवटा सब्सक्राइबर भइहाल्यो। अझ एउटा भाइलाई पछाडि गराइदिएको छु, हाई गर्ने भाइलाई। त्यो भाइ पनि सोध्दै थियो भिडियो कहिले आउँछ दाइ भनेर। गर्मी लास्टै छ गाइस यार, के भन्ने, लास्टै गर्मी छ लास्टै।
यस अल राइट साथीहरू, हामी चाहिँ धनगढी आइसक्यौँ, बस पार्कमा छ गाडी है। अनि सबैजना कोठामा गइसकियो बस्नको लागि। म चाहिँ नुहाइधुवाइ रेडी भएर यहाँ आएको। यो सामान हाम्रो यहीँ छ कि भनेर त्यहाँ चाबी नै रहेन रहेछ, गुरुजीले लगिसक्नु भएछ। त्यहाँ चाहिँ फेरि हाम्रो कागजपत्रहरू हुन्छ, लिएर जानुपर्ने हुन्छ। अनि गाइज अब लास्टमा भिडियो पनि एन्ड गरिदिन्छु होइन। अनि लास्टमा अब धेरै साथीहरूले जिज्ञासा राखिराख्नु भएको थियो, त्यही भएर चाहिँ म तपाईँहरूलाई हल्का सेयर गर्न पनि चाहेँ होइन। हामी चाहिँ उताबाट धरानबाट धनगढी नम्बर आएको हो नि त, 3 घन्टा जाम बसेको कारणले जाम पऱ्यो, त्यही भएर हामी 7 बजीतिर यहाँ आइपुग्यौँ। अब जाम नपरेको 4, 5, 6, 4 बजीतिरै आइपुग्थ्यौँ। जामले गर्दा त्यही ढिलो ढिलो नै भयो। अब अहिलेको सिचुएसन त्यही छ गाइज होइन, जति जे गरे पनि रोड बनिरहेछ, चाहे पानी परेर होस् चाहे नर्मली होस्, जाम चाहिँ हुन्छ। बाटो साँघुरो छ, गाडी बिग्रिएर भए पनि पानी परेर भए पनि जे गरेर भए पनि कुरो एउटै हो, जाम चाहिँ जामै हुन्छ। अनि त्यस्तै कुरा गाइज। अनि हामी जे होस् उता धरानबाट आउँदाखेरि चाहिँ हामीले 59,000मा जम्मा यहाँ आयौँ, 59,000 रुपियाँ पैसा कलेक्सन भयो। अनि त्यही हो, मान्छे अब थोरै थारै थियो, तपाईँलाई 23,000को तेल हालियो। अब जाँदाखेरि पनि अब तेल हाल्नु पर्ने, जस 75,000 77,000को तेल खान्छ अप एन्ड डाउनमा। अब उताबाट आउँदा चाहिँ 23,000को हालेको छौँ। अब भोलि अत्तरियामा हाल्नुपर्छ, त्यहाँ पनि 24,000 जतिको खान्छ। अनि फेरि गएर अम्लेखगञ्जमै फेरि तेल हाल्नुपर्छ। अनि त्यो जोडेर त लास्टमा तपाईँलाई भनिहाल्छु। सो हामी आउँदा चाहिँ त्यतिमा आयौँ होइन। अब त्यही हो साथीहरू, के भन्नु होइन, यो ब्लगलाई चाहिँ एन्ड गरिदिन्छु ल। अब धेरै नबोलौँ होइन, फेरि तातो मिठो मिठो भोलि फेरि ब्लग गरिहालिन्छ, आइहाल्छ। योबाट चाहिँ छुट्यौँ होइन, नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ। अनि फेरि गाइज यो ब्लगको इन्डमा यो पनि जानकारी गराउन चाहेँ, 13 गते विराटनगरबाट भोलि चाहिँ हामी धनगढी यहाँबाट अब हाम्रो विराटनगरको पालो छ होइन, किनभने धरानको गाडी विराटनगरको अस्ति आएन नि त, मिस गर्यो। त्यही भएर चाहिँ हामीलाई चाहिँ काउन्टरबाटै विराटनगरकै पालो जानु भनेको छ। विराटनगरको ढिलो हुन्छ नि त, अब 9:30 बजी धरानको, 10:30 बजी काँक्रेबिट्टा, अनि 11:30 बजी विराटनगर पर्छ, अनि ढिलो पनि हुन्छ। फेरि विराटनगरको अहिले फेरि यो एक्जाम पनि छ अरे क्या, लोकसेवा के के जाँदैछ, त्यसले गर्दा पनि मान्छे सायद हुन्छ। अनि फेरि 13 गते उताबाट हाम्रो लगत्तै पालो छ विराटनगरबाट। सो 13 गते चाहिँ कोही आउने साथीभाइहरू या तपाईँहरूको आफन्तहरू इष्टमित्र कोही हुनुहुन्छ भने चाहिँ सिट बुक गराइहाल्नु होला, सम्पर्क गर्नुहोला मेरो बुवाको नम्बरमा होइन। डिस्क्रिप्सनमा नम्बर छ गाइज, डिस्क्रिप्सनमा यसो एकचोटि चेक गर्नुहोला, त्यहाँ नम्बर मैले बुवाको राखिदिएको छु होइन, सबैले कल गर्न सक्नुहुन्छ। सो फेरि पनि म भन्न चाहेँ, 9842340454, 9816356464, यो दुईवटा नम्बरमा कल गरेर चाहिँ आफ्नो सिट बुक गर्न सक्नुहुनेछ 13 गतेको लागि विराटनगर टु धनगढी। भन्दै यो ब्लगबाट छुट्टिएँ। नेक्स्ट ब्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्मको लागि राम्ररी बस्नुहोला, भगवान्ले सबैको रक्षा गर्नुहोस्। हस्त भाइ, जय नेपाल गाइज।